राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै चलाइरहेको हस्ताक्षर अभियानमा जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत सहभागी भएका छन्। सोमबार डाक्टर राउत रासोपा केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी भएका हुन्। हस्ताक्षर अभियानमा सहभागी भइसकेपछि डाक्टर राउतले रवि लामिछानेमाथि राज्यले राजनैतिक प्रतिशोध साधेको आरोप लगाए। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व न्यायाधीश बलराम केसी, विभिन्न राजनैतिक दलका नेता तथा कलाकारहरूले समेत रवि लामिछानेका पक्षमा घण्टीघर पुगेर हस्ताक्षर गरेका थिए। रासोपाले देशका विभिन्न स्थानमा आफ्ना पार्टीका सभापति रवि लामिछानेका विरुद्ध राजनैतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान केही समयता सञ्चालन गरिरहेको छ।
बाहिर गएर बोलौँ म।
यो त इन्टिमिडिएट गर्ने भयो क्या, टु मेनी क्यामेराज।
पख न भाइ पख, कति आत्तिएको आफूलाई मात्रै छ, सबैले मिलाएर गरे भइहाल्छ त, धेरै छैन।
एउटा अलि राम्रो मान्छेले सुन्ने मान्छे एकजना अगाडि जानु त, म क्यामेरा हेरिदिन्छु बरु। राम्रो मान्छे।
सबैजना भएको ल भयो है। रेडी।
नमस्कार, स्वागत छ यहाँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईँलाई देख्न पाइएको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रवि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
रासोपाका सभापति रवि लामिछाने गर्दाले सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भनेर हामीले विचार राख्दै आएका छौँ।
ठिक छैन, यता क्रस गरिदिनु न,
र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट उम्किँदै आएका
फोटो राम्रो आएन।
के मेरो एउटा सर्ट।
सपा
सर्ट तिरेर हुन्छ होइन।
विरोध गर्दै नै आएका छौँ, त्यस्तो नहोस् भनेर।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपाल पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन र खास गरी अहिलेको व्यवस्थामा हामीका जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित गर्ने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिन्छ भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो। र यो
कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ, उहाँको बुझाइ छ, होइन? तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजिरमा के छ यसमा, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मैले अघि नै
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
भने यस कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ, होइन? त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदको सञ्चालन कसरी प्रभावित भइराखेको छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन। बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुने
डाक्टर सिके राउतले रवि लामिछाने चाहिँ जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसिएर गरेको चाहिँ होइन, होइन? त्यसो भए त्यसलाई लिन सकिन्छ?
ए होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हो, सङ्गठन हौँ र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि।
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
Thank you doctor साहब, thank
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्रै हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि
you.
Rai sir.